रामगीता वाङ्मय मन्दिर नेपाल अमेरिकाद्वारा काठमाडौँमा पुरस्कार समर्पण, स्रष्टा सम्मान तथा राम खत्रीद्वारा लिखित कृति जीवन एक यात्रा अनेक लोकार्पण कार्यक्रम सम्पन्न भएको छ। जीवनका असंख्य यात्राहरूलाई स्मृति बिम्बमा उतार्दै राम खत्रीले व्यक्तिगत अनुभवलाई सामूहिक चेतनाको सेतु बनाउनु भएको छ। यो पुस्तक आफैमा एउटा बृहत जीवन दर्शनको कोष जस्तै बनेको छ।
अनि अब यो किताबको क्रममा पनि ये श्रीमतीकै अलिकति घचघच्याइ अनि धेरै पुराना साथीहरूबाट पनि घचघच्याइ भएर अनि म यो साहित्यिक माहौलमा राख्दाखेरि धेरै ठाउँमा जाने यस्तो भयो। अनि सबैले मलाई पनि लेख्छस् लेख्छस् होला नि भन्ने र साहित्यकारै नि पनि भन्न थाले। अनि त्यसपछि मैले यसो बिचबिचमा सानोतिना लेखहरू अनि कृतिका कुनै कृतिका समीक्षा भन्ने कि त्यसलाई पाठक प्रतिक्रिया त्यो पनि लेख्न थालेँ। मान्छेहरूले खुब मन पराउन थाले। अनि त्यहाँबाट त मैले लेखेकै होला भन्ने थाले। अनि सुरु नै गरेको भन्ने हो भनेदेखि मलाई चाहिँ नि अब कविता कथा के लेख्ने, कथा लेखेका पनि छन्, नभएको त होइन, मैले प्रकाशित गर्ने सिलसिलामा यताउति परेका हुन्। अनि एक्कासी लेख्ने मन आयो चाहिँ नि यो आफ्नै आत्मसंस्मरण भन्ने, त्यो भए चाहिँ अझ सजिलो हुन्छ कि फटाफट लेख्न सक्छु भन्ने किसिमको मनमा आयो। अनि सबैले त्यो त गर्न मिल्छ, झन् सजिलो हुन्छ तपाईँलाई पनि भने। त्यस भएर मैले सुरु गरेको हो। र यसलाई अब कहाँबाट सुरु गर्ने कसो गर्ने भन्ने एक किसिमले सुरुमा त अलि अन्यल जस्तो नि भयो। पछि अनि मैले आफ्नै बाल्यकाल आफ्नै जन्मथलोबाट सुरु गरिदिएर अनि हुँदै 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 मैले जागिर खाएँ, जागिरबाट अवकाश लिएँ, त्यहाँसम्म पुर्याएर।
रामगीता वाङ्मय मन्दिर अमेरिका नेपालको सदस्य सचिवको भूमिकामा समेत रहनुभएका राम खत्रीले आफ्नो विभिन्न अनुभवलाई समेटेर यो कृति लेख्नु भएको हो। आगामी दिनमा पनि थप परिष्कृत ढङ्गले कृतिलाई अगाडि बढाउने उहाँ बताउनुहुन्छ। साहित्य, कला र लेखनको क्षेत्रमा लाग्नेहरूलाई पुरस्कार प्रदान गरेर उत्प्रेरणा प्रदान गर्ने उद्देश्य रामगीता वाङ्मय मन्दिरको रहेको राम खत्री बताउनुहुन्छ।
अब यो साहित्यिक माहौलमा त लागिरहेका छँदैछ। पहिला पहिला अब अरू साहित्य सङ्गठनहरूमा लागिरहेका थियो, त्यसबाट भइरहेका थियो। अब अहिले आएर चाहिँ यो आफ्नै संस्था खोलेपछि अब त्यसैमा पनि अलि बढी फोकस गर्नुपर्ने देखियो। अनि यहाँ अहिले अरू साथीभाइ सहयोग बहिनीहरूलाई चाहिँ नि बाट सहयोग लिएर हामीले यो काम गराइराखेका छौँ। अब यसलाई चाहिँ नि आफैले अलि बढी उन्नत किसिमको बनाएर अब अरूको भन्दा अलि विशेष अरूले गरेकोमा अलिअलि चित्त नबुझेका कुराहरू पनि आफूलाई चाहिँ लागेको कुराहरू स्पष्ट रूपमा यसबाट मार्फत लैजाने भन्ने हामी दुवैजनाको ध्येय पनि छ।
राम खत्रीको जीवनसङ्गिनी रामगीता वाङ्मय मन्दिर अमेरिका नेपालको अध्यक्ष रहनु भएको छ। लामो समयदेखि साहित्यको क्षेत्रमा सक्रिय वरिष्ठ साहित्यकार गीता खत्री गीतकार तथा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पूर्व अध्यक्ष मात्र हुनुहुन्न, उहाँले धेरै सङ्घ संस्थामा साहित्यको विकासका लागि योगदान गर्नुभएको छ। धेरै गीत, कविता, खण्डकाव्य, कथा सङ्ग्रह, उपन्यास जस्ता कृतिहरू प्रकाशित भएका उहाँ नेपाल र अमेरिका धेरै पटक ओहोरदोहोर गर्ने र दुवै देशमा विभिन्न कार्यक्रमहरू गर्ने र साहित्यको क्षेत्रमा विभिन्न गतिविधिमा सक्रिय रहने कार्यमा खटिरहनु भएको छ। गीता खत्रीका धेरै गीत, कविता, खण्डकाव्य, कथा सङ्ग्रह, उपन्यास पढ्न पाइन्छ। पिरतीको फूल, किन आज उदास, भरोसा छैन जीवनको, राति फुल्ने फूल, समय बगिरहेछ जस्ता धेरै उत्कृष्ट गीतहरू उहाँले रचना गर्नुभएको छ। आफू जस्तै रचनाकारहरूका लागि एउटा रमाइलो वातावरण सिर्जना गर्नु आफ्नो उद्देश्य रहेको उहाँ बताउनुहुन्छ।
यसमा चाहिँ नि मलाई के लाग्छ भने जहिले पनि काम गर्दा बिस्तारै धैर्यतापूर्वक जानुपर्छ जस्तो लाग्छ। अघि तपाईँले प्रोग्राममा पनि हेर्नुभयो होला, हाम्रो जस्तै आफ्नै नाममा मात्रै थाप्ने, स्थापना गर्ने, बुवा आमाको नामबाट स्थापना गर्ने मात्रै हाम्रो परिपाटी थियो। तर त्यो परिपाटीलाई छोडेर हामीले जुन नाटक विधामा गऱ्यौँ, जुन हामीले चाहिँ नि पत्रकारिता विधामा गऱ्यौँ, जुन साहित्यिक विधामा गऱ्यौँ हामीले पुरस्कार स्थापना जुन, अनि एउटा पुरस्कार चाहिँ नि कस्तो छ भने अब हामी सिनियरलाई मात्रै सम्झिँदा सम्झिँदै कतै जुनियर नछुटुन् भनेर तिनीहरूलाई र हामीले लेखन क्षेत्र त छँदैछ, लेख्ने साथसाथै हामीले त्यो संस्थागत सङ्गठन उसले आफ्नो कति योगदान दिएको छ त्यसलाई पनि समेट्ने हाम्रो चाहिँ नि ध्येय भएको हुनाले यसरी हाम्रो 4वटा पुरस्कार हामीले स्थापना गरेका थियौँ। र त्यसमा चाहिँ नि फेरि मेरो श्रीमान र मैले एउटा सल्लाह गर्दा हामीले अलि सिनियरलाई चाहिँ कसरी दिने त भन्दा लाइफ टाइम एचिभमेन्टको पनि यसपटकैदेखि हो त्यो चाहिँ दुईवटा पुरस्कार स्थापना गऱ्यौँ। त्यसमा पनि हामीले झन् सिनियरलाई अब कसरी उ गर्ने त भन्दा त्यसमा पनि हाम्रो राशि बराबरकै राख्यौँ 50-50 हजारको। यो एउटै नयाँ भएन र, किनभने आफ्नो नामबाट हामी एउटा बृहत रूपमा गयौँ होइन, जो जीवित व्यक्ति छँदैमा हामीले खुसी दिनुपर्छ भन्ने भावना अहिले त यसबाट गयौँ नि त, यो नै अलिकति छुट्टै हो कि जस्तो लाग्छ मलाई। अब जब देश छोडेर परदेश लागिन्छ नि त्यसपछि त्यो आफ्नो देश के हो भन्ने त्यसको महत्त्व बुझिन्छ होइन। तर अहिले चाहिँ मलाई कस्तो लाग्छ भने यो संसार एउटा हत्केलामा आइसकेको छ होइन, एउटा साँघुरो भइसकेको छ यसलाई भन्नुपर्दा। पहिला पहिला त म एउटा आर्टिकल पढ्दा भनौँ वा एउटा न्युज पढ्दा फ्रान्समा बसेको बेला 35 वर्ष अगाडि 3 महिना पुरानो डिपमेलबाट पठाइएका कुरा पढ्थेँ भने अहिले छिनको छिन हुन्छ। र अर्को कुरा मलाई अहिले पहिला पहिला धेरै पीडा हुन्थ्यो र म कसरी मेरो देशलाई गरौँ भन्ने मलाई मनमा त्यो जाग्थ्यो, तर अहिले त्यो पनि हुँदैन, किनभने म जहाँ बसे पनि मैले कर्म त गरेको छैन, कर्म गरेको यही देशको लागि हो नि, यही माटोको लागि हो नि भनेर अहिले चाहिँ म विशुद्ध आरामसँग म निर्धक्क भएर जहाँ बसे पनि मैले काम गरिरहेको छु।
रामगीता वाङ्मय मन्दिर अमेरिका नेपालको तर्फबाट यो दम्पतिले साहित्य, कला र लेखनको क्षेत्रमा गरेको यो योगदानलाई सबैले स्मरण गर्नु आवश्यक छ।
आजभोलि देख्दिन सपनी, राति राति भिज्दैछ सिरानी। आजभोलि देख्दिन सपनी, राति राति भिज्दैछ सिरानी। सपनीमा नदेख्ने भइहाले, सपनीमा नदेख्ने भइहाले, विपनीमा नभेट्ने भइहाले, आफ्नै देश भइसक्यो बिरानी, राति राति भिज्दैछ सिरानी।